हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ मैले यो के भन्छ सिम साग र फापरको सागको भेज मोमो बनाएको छु। अनि आज चिसो चिसो दिन छ, सुप बनाएको छु, सुप। अनि त्यसपछि यो चाहिँ स्पाइसी नुडल्स अनि 2 एग्स लिएर लिएको छु। अनि यो काँक्रालाई लिएको छु अनि अचार अनि सधैँ मेरो पानी चाहिँ हुन्छ साथीहरू। हस् त सुरु गरौँ है त। नमस्ते। यो चाहिँ आज फापरको साग र सिम सागको भेज मोमो बनाएको छु। मैले यो चाहिँ मेरो हिजो देवरको घरबाट लिएर आएको थिएँ अनि त्यसको बनाएर खान लागेको है साथीहरू। आज चाहिँ यता पानी पर्न आँटेको छ, चिसो चिसो मौसम भयो। अनि मैले सुप पनि बनाएको छु। चिसो दिनमा पिरो पिरो खायो भने एकदम जिउ तातो हुन्छ, त्यही भएर मैले आज चाहिँ स्पाइसी नुडल्स र भेज मोमो बनाएको छु। आज अचार चाहिँ अन्ली खोर्सानी र टमाटरलाई मात्रै पिसेर बनाएको छु, एकदम मिठो स्पाइसी। सिम साग र फापरको सागको एकदमै मिठो भेज मोमो हुँदो रहेछ है साथीहरू। मैले चाहिँ पहिला सोलुमा खाएको थिएँ मेरो माइत घरमा, स्कुल पढ्ने बेला चाहिँ एकदम हामी चाहिँ त्यो टिफिन ब्रेक टाइममा चाहिँ हामी त्यो सानो कुलो हुन्थ्यो, त्यो कुलोको छेउछेउमा चाहिँ सिम सागहरू टिप्न गएर एकदमै घरमा भेजको मोमो खानु पऱ्यो भने यस्तो खाइन्थ्यो। त्यही याद आएर हिजो मेरो देवरको घरबाट दिएर पठाउनु भयो, अनि त्यही भएर फेरि मैले लिएर आज बनाएर खाँदैछु। एकदमै मिठो, एकदमै मिठो सिम सागको र फापरको सब्जीको भेज मोमो एकदमै टेस्टी हुन्छ। मैले चाहिँ आज स्पाइसेस नुडल्स पनि खाएको, जिउ तातो हुन्छ र चिसो पानी पर्न लागेको छ, गडाङ गुडुङ पनि भइरहेको छ साथी हो। पिरो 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 एकदमै एकदमै पिरो, टेस्टी, कति मिठो। धेरै वर्षपछि आएर सिम साग र फापरको सागको भेज मोमो खाँदैछु, साह्रै मिठो, एकदमै मिठो भयो। 14 वर्ष भयो साथीहरू काठमाडौँ आएको म। मैले मेरो माइत घर छोडेर काठमाडौँ आएको 14 वर्ष भइसक्यो र फापरको सागको भेज मोमो चाहिँ आज खाँदैछु पहिलोचोटि 14 वर्षपछि। एकदमै टेस्टी भएको छ। हिजो देवरले दिएर पठाउनु भएको थियो सब्जी, अनि मलाई चाहिँ फेरि मोमो बनाएर खाउँ खाउँ लाग्यो। आज बिहानै खाना त बच्चाहरूलाई खुवाएर पनि पठाइसकेँ, स्कुल गएको छ बच्चाहरू, ठुलो छोरा कलेज काममा गएको छ, अनि मेरो सानो छोरा चाहिँ स्कुल गएको छ। अनि मलाई चाहिँ यो साग हिजो नै लिएर आएपछि चाहिँ भेजको मोमो म बनाएर खान्छु अनि मुकबाङ गर्छु भन्ने मेरो इच्छा थियो। मेरो आज एकदमै मिठो पनि लागेको छ, एकदमै मिठो टेस्टी टेस्टी भएको छ। चिसो चिसो दिन, अनि त्यही माथि पनि पिरो पिरो खाउँ खाउँ लागेको थियो, एकदमै टेस्टी भएको छ है साथीहरू। मिठो एकदमै।
आज एकदमै पानी परिरहेको छ, हावाहुरी पनि चलिरहेको छ, एकदमै चिसो पानी, एकदम पानीको बछेटा झ्यालहरूमा आइरहेको छ, ठुलो पानी आइरहेको छ साथीहरू, चिसो जिउ तातो भइरहेको छ, खुर्सानी साथै यो सुपले गर्दाखेरि एकदम तातो तातो, मोमो नि तातो तातो, चाउचाउ नुडल्स पनि तातो। एकदमै मिठो। पिरो पिरो भएको छ। अब यो काँक्रा एकदम शीतल फ्रिजबाट भर्खर झिकेर काटेको छु, एकदमै शीतल खान्छ पिरोलाई। सुप पनि शीतल। मुकबाङ यही नै सकिन्छ। हजुरहरूलाई मेरो मुकबाङ कस्तो लाग्यो होला? यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब पनि गरिदिनु होला। साथै नजिकैको घन्टीलाई पनि दबाइदिनु भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुनेछौँ।
यस्तै यस्तै भिडियोहरू।
हस् त, आजलाई बिदा हुन्छौँ। नमस्ते, बाई बाई।